भागवत वक्तामा कस्ता योग्यताहरू हुन जरुरी छ? त्यहाँ वर्णन गरिएको छ कि भगवान मति अनपेक्ष सुहृदो दिनेशु सानु कम्पेयोह बहुधा बोधन चतुरः वक्ता सम्मानितो मुनि भनेर भागवत वक्ताका पाँचवटा प्रमुख योग्यताहरू, क्वालिफिकेसनहरू के के हो त? एउटा भागवत वक्ताले भगवानको बारेमा जुन प्रचार गर्ने प्रचारक अथवा भागवत वक्तामा कतिवटा योग्यताहरू हुन जरुरी छ भनेर स्कन्द पुराणमा वर्णन गरिएको छ। त्यहाँ चाहिँ भागवत महात्म्य आउँछ र त्यहाँ वर्णन गरिएको छ कि पहिलो योग्यता भनेको भगवान मति अनपेक्ष सुहृद भनेर पहिलो योग्यता त्यहाँ वर्णन गरिएको छ। त्यो व्यक्ति जसले भगवानको यो भागवतको कथा जनमानसलाई सुनाउँछ, त्यो व्यक्ति चाहिँ भगवान मति, उसको मति भगवानमा लाग्नुपर्छ। जसको मति भगवानको चरण कमलमा गएर बसेको छ, एकाग्र भएको छ, अन्य अभिलाषित शून्य, त्यसको अलावा कुनै पनि उसले अभिलाषा राखेको छैन, केवल उसको मन भगवानको चरणमा घुम्छ, अर्थात् भगवानका लीलाहरूमा मात्रै उसको मन जान्छ भने त्यो चाहिँ भागवत वक्ताको पहिलो योग्यता हो। त्यसै गरेर दोस्रो योग्यता चाहिँ अनपेक्षा। भागवत वक्ताले कुनै पनि भौतिक कुराहरूको अपेक्षा गर्नु हुँदैन। भगवान चैतन्य महाप्रभुले शिक्षा अष्टकममा वर्णन गर्नुहुन्छ कि न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामयो मम जन्मनि जन्मनीश्वरी भवतात् भक्ति रहितो कि त्वयि। हामीहरूले संसारमा देख्छौँ आजभोलि जो भागवत वक्ताहरू छन् उनीहरू चाहिँ कतिपय भागवत वक्ताहरू यस्ता छन् जसले भागवत सञ्चालन गरिराखेका छन्, सप्ताह आयोजना गर्छन् र उनीहरूले चाहिँ त्यसबाट भौतिक लाभ लिने के गर्छन्, आकांक्षा राख्छन्। भनेपछि मैले यो भागवत कथा भने भनेपछि मेरो चाहिँ मलाई यति लाख रुपियाँ यति पर्सेन्ट मलाई आउनुपर्छ, यदि आउँदैन भने म गर्नेवाला छैन। अथवा मलाई चाहिँ म यति हजारजना मान्छे, 2000 जना, 10,000 जना मान्छेहरू उपस्थित हुने सभा हो भने मान्छे आउँछन् भने म गर्छु, होइन 100 जनालाई के भागवत गर्नु, किनभनेपछि अब धेरैजना भए पछाडि मान पाइने भयो धेरै। भने पछाडि मलाई चाहिँ यदि ससम्मान, राम्रो सम्मान हुन्छ भने म भागवत कथा सुनाउन तयार छु, यदि हुँदैन भने म सुनाउँदिनँ, होइन। आजभोलि यस्तो धेरै देखिन्छ। यसरी कसैले अपेक्षा गर्छ, भौतिक इच्छा आकांक्षा राख्छ भने त्यो व्यक्ति पनि भागवत भन्ने पक्का प्रमाणिक के हुँदैन भन्दाखेरि ऊ वक्ता हुँदैन। त्यही भएर पहिलो एक नम्बरको योग्यता के हो? भगवान मति, उसको मति, उसको मन भगवानमा लागेको हुनु पर्यो। दुई नम्बरमा ऊ चाहिँ अनपेक्षा अर्थात् भौतिक कुराहरू इच्छा राख्ने हुनु हुँदैन। र तीन नम्बरमा बताइएको छ सुहृद भनेको, सुहृद भनेको शुभचिन्तक हितैषी मित्र हुनुपर्छ। यो संसारमा जो व्यक्ति हरेक प्राणीहरूको शुभचिन्तक हितैषी मित्र छ त्यो व्यक्तिले भगवानलाई प्रतिनिधित्व गर्छ। किनभनेपछि भगवानले भगवद्गीतामा 5औं अध्यायमा नि बताउनुहुन्छ कि भोक्तारम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानम ज्ञात्वा माम शान्ति मृच्छति भनेको म सम्पूर्ण लोकहरूको भोक्ता हो, सर्वलोक महेश्वर, सम्पूर्ण कुराको भोक्ता, सम्पूर्ण लोकहरूको महा ईश्वर महेश्वर र सम्पूर्ण प्राणीहरूको शुभचिन्तक हितैषी मित्र। भनेपछि जो व्यक्ति भगवानको प्रतिनिधित्व गर्छ, जो भगवानको प्रमाणिक प्रतिनिधि हो, भगवान जसरी सम्पूर्ण प्राणीहरूको शुभचिन्तक हितैषी मित्र हुनुहुन्छ, ठिक त्यस्तै गरेर त्यो व्यक्ति पनि सबैको शुभचिन्तक हुनुपर्छ। सम्पूर्ण प्राणीहरूको, सम्पूर्ण जनमानसको। यदि हामी कसैको शुभचिन्तक हितैषी मित्र छौँ र हामी कसैप्रति शत्रुता भाव राख्दैनौँ भने हामीहरूले जुन भागवतको सन्देश छ त्यसलाई प्रमाणिक रूपमा के गर्न सक्छौँ, दिन सक्छौँ। यो तेस्रो योग्यता हो। र त्यसै गरेर चौथो योग्यता स्कन्द पुराणमा वर्णन गरिएको दिनेशु सनुकम्पायोन भनेको चाहिँ ऊ अत्यन्त करुणाले भरिपूर्ण हुनुपर्छ। यो संसारमा जो पनि पतित जीवहरू छन्, पतित जीवहरूको उद्धार गर्नका लागि जसको हृदय करुणाले भरिएको छ, जो व्यक्ति करुणाले युक्त छ, त्यो व्यक्तिले भागवतको ज्ञान प्रचार गर्न सक्छ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण योग्यता हो। जबसम्म हामी यो जनमानस जो चाहिँ पतन भएका पतित जीवात्माहरू छन् उनीहरूप्रति हामी यदि हामीहरूले अनुकम्पा गर्दैनौँ अथवा उनीहरूलाई त्यो पतनको स्थितिबाट उद्धार गर्ने हाम्रो सोचाइ छैन भने हामीहरूले प्रचार गर्न सक्दैनौँ, भागवतको ज्ञान दिन सक्दैनौँ। त्यही भएर यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। जस्तो कि हामी चैतन्य लीलामा त यस्ता धेरै भक्तहरूको हामीले उदाहरण थाहा पाउँछौँ। उदाहरणका लागि वासुदेव दत्त, जब बङ्गालबाट हरेक वर्ष भगवान चैतन्य महाप्रभु जगन्नाथपुरीमा हुनुहुन्थ्यो, जगन्नाथपुरीमा हुनुभएका चैतन्य महाप्रभुलाई भेट्नलाई हरेक वर्ष बङ्गालबाट भक्तहरू जानुहुन्थ्यो। एकचोटि चैतन्य महाप्रभुसँग सम्पूर्ण त्यहाँका रथयात्राहरू हुन्छन्, विभिन्न त्यहाँ जति पनि गर्नुपर्ने कार्यहरू सिद्धिए पछाडि भगवान चैतन्य महाप्रभुले के गर्नुहुन्छ त भन्दाखेरि ती बङ्गालबाट गएका भक्तहरूलाई विदाई गर्नुहुन्छ। अब तपाईँहरू बङ्गालमा जानुहोस् जस्तो कि, र त्यो विदाई गर्ने क्रममा उहाँले बङ्गालका भक्तहरू जो जो पनि उहाँलाई भेट्न जानुभएको थियो एक एक गरेर आफूसँग बोलाउनुहुन्छ र उहाँहरूको गुणगान गाउनुहुन्छ। त्यो बेलामा भगवानकी आमा शचीदेवी त जानुभएको थिएन, तैपनि उहाँको गुणगान गर्नुहुन्छ आमाको। र त्यसै गरेर कुलिनग्रामबाट कैयौँ भक्तहरू गएका थिए, कुलिनग्रामका बासिन्दाहरूको गुणगान गर्नुहुन्छ। र त्यसै गरेर त्यहाँ मुरारी गुप्ताको गुणगान हुन्छ र अन्य अन्य धेरै धेरै भक्तहरूको भगवान चैतन्य महाप्रभुले त्यहाँ गुणगान गर्नुहुन्छ। राघव पण्डितको गुणगान गर्नुहुन्छ। कसरी राघव पण्डितले भगवानलाई, भगवान श्री कृष्णलाई अथवा चैतन्य महाप्रभुलाई उच्च स्तरका फलफुलहरू चढाउँथे भनेर गुणगान गर्नुहुन्छ। उनी त आफ्नो घरमा बसेर चढाउँथे, तर भगवान चैतन्य महाप्रभु जो जगन्नाथपुरीमा हुनुहुन्छ उहाँ त स्वयं कृष्ण हुनुहुन्छ। कृष्ण हरेकको हृदयमा पनि हुनुहुन्छ। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञान अपोहनम च। हरेकको हृदयमा हुनुभएका परमात्मा भगवान श्री कृष्णलाई यो संसारमा जहाँ पनि जे भइराखेको छ सबै कुरा थाहा हुन्छ। र यसरी चैतन्य महाप्रभुले भन्नुहुन्छ कि यी राघव पण्डित यति महान भक्त छन् कि यिनले चाहिँ मलाई सबैभन्दा उच्च स्तरका फलफुलहरू चढाउने गर्छन्। राघव पण्डितको घरमा बगैँचामा चाहिँ त्यहाँ नरिवलका वृक्षहरू थिए र यदि उनले थाहा पाए कि घरमै नरिवलका वृक्षहरू छन्, नरिवल फलेको छ भने पनि यदि उनलाई थाहा भयो कि फलानो गाउँमा एकदम उच्च गुणस्तरका नरिवल छन् भने आफ्नो घरका ती निम्न स्तरका नरिवललाई त्यागेर ती उच्च स्तरका नरिवल किनेर भए पनि चढाउँथे। यसरी एकचोटि उनका सेवकले चाहिँ भगवानलाई भोगा चढाउने बेलामा त्यो ढोकाको माथिपट्टि उनको हात जान्छ र त्यसपछि त्यही हात त्यो भोगामा लागे पछाडि आफ्नो सेवकलाई राघव पण्डितले के भन्छन् भन्दाखेरि यसरी चढाउनु मिल्दैन, किनभनेपछि यहाँबाट भुइँको धुलो हैन, अब खुट्टाको धुलोहरू उछिटेर त्यहाँ गएर बसेको हुनसक्छ। त्यही कुरा जब भगवानको भोगालाई हामीले स्पर्श गर्छौँ त्यो भोगा भगवानलाई कसरी चढाउने, त्यही भएर उनले त्यो सबै फ्याँकेर फेरि नयाँ भोगा त्यहाँ तयारी गरेर मलाई चढाएका थिए। यसरी चैतन्य महाप्रभुले गुणगान गर्ने क्रममा त्यहाँ एकजना अर्का भक्त पनि हुनुहुन्थ्यो जसको नाम थियो वासुदेव दत्त। र ती वासुदेव दत्तको गुणगान चैतन्य महाप्रभुले गर्न सुरु गर्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ। र जब उहाँले अङ्कमाल गर्न सुरु गर्नुहुन्छ कि वासुदेव जस्तो व्यक्ति यो संसारमै छैन, तिनै लोकमा छैन भनेर गुणगान गरेर अङ्कमाल गर्न लागेपछि वासुदेव दत्तले चाहिँ चैतन्य महाप्रभुसँग भन्छन् कि हे नाथ, हे चैतन्य महाप्रभु, साँच्चै नै तपाईँले जुन गुणगान गर्दै हुनुहुन्छ भने म एउटा अनुरोध राख्छु हजुरसँग, मेरो एउटा अनुरोध, मेरो एउटा माग छ, यो तपाईँले पुरा गरिदिनुहोस्। चैतन्य महाप्रभुले भन्नुहुन्छ के चाहिँ माग छ भन्दाखेरि उनले भन्छन् वासुदेव दत्तले कि यो संसारमा अनगिन्ती अनगिन्ती जीवहरू छन् यो ब्रह्माण्डमा, र उनीहरूले चाहिँ यो जन्म मृत्यु जरा व्याधिको जुन यो पुनरपि जननम पुनरपि मरणम जन्म मृत्युको चक्र छ, यो चक्रमा रुमल्लिएर अनेकका अनेक दुःख पाइराखेका छन्। र यो संसारका जीवहरूले त्यो दुःख जुन पाएको देख्दाखेरि मेरो हृदय चाहिँ एकदम गरम हुन्छ, मैले त्यो सहनै सक्दिनँ। हे नाथ, हे चैतन्य महाप्रभु, तपाईँ चाहनुहुन्छ भने ती सम्पूर्ण जीवहरूको जुन कर्म छ, उनीहरूले गरेको जुन पाप कर्म छ जसले गर्दा उनीहरू नरकमा गएर यातना पाउनुपर्छ, त्यो सम्पूर्ण कर्म मलाई दिनुहोस्। म उनीहरूको ठाउँमा गएर उनीहरूको बदलामा मैले उनीहरूको कर्म भोगिदिन्छु र त्यसको बदलामा उनीहरूलाई तपाईँले भगवत धाम, आफ्नो धाम लैजानुहोस् भन्दाखेरि चैतन्य महाप्रभु वासुदेव दत्तको त्यो मुड, त्यो भाव देखेर गदगद हुनुहुन्छ र उहाँले भन्न सुरु गर्नुहुन्छ कि तिमी अत्यन्त महान छौ वासुदेव दत्त, वास्तवमा तिमी जस्तो महान भक्तहरूको सोचाइले गर्दाखेरि चाहिँ भगवान कृष्णले चाहनुभयो भने यो सम्पूर्ण ब्रह्माण्डलाई रित्ताइदिनका लागि, यहाँका सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्नलाई पनि त्यो कुनै ठुलो कुरा हुँदैन। किनभनेपछि यो भौतिक संसारमा कारण समुद्रमा अनगिन्ती ब्रह्माण्डहरू तैरिराखेका छन्। एउटा वृक्षमा जसरी लटरम्म फल फलिरहेको हुन्छ र एउटा फल वृक्षबाट खस्यो, भुइँमा खस्यो भने नि त्यो वृक्षलाई खासै घाटा लाग्दैन, खासै ठुलो कुरा हुँदैन। ठिक त्यसै गरेर एउटा ब्रह्माण्डमा भएका यी जीवहरूलाई भगवान कृष्णले उद्धार गरेर खाली गरिदिनु भयो भने पनि यो कुनै ठुलो कुरा होइन कृष्णका लागि। र यो गर्नका लागि तिमी जस्तो भक्तलाई भगवान कृष्णले कर्म दिएर अरूलाई उद्धार गर्न जरुरी छैन। त्यही भएर तिम्रो यो जुन महानता छ, यो महानता देखेर म अत्यन्त प्रसन्न छु भनेर गुणगान गर्नुहुन्छ। हामी यहाँ हेर्न सक्छौँ वासुदेव दत्तको जुन दिनेशु सनुकम्पयो भनेको जुन दीन दुखी व्यक्तिहरूप्रति उहाँको अनुकम्पा छ, जुन दया छ, त्यो जुन करुणा छ, कुन स्तरको छ। हामीले आफ्नो जुन कर्म छ, आफ्नो कर्मको खातामा जुन हामीले कर्म गरेका छौँ त्यो भोग्न त हामीले संसारमा कति गाह्रो छ। त्यही अहिले कहिले जन्म मृत्यु रोग व्याधि विभिन्न रूपमा आइपरेको हुन्छ भने पछाडि संसारका जीवहरूले, सम्पूर्ण ब्रह्माण्डका प्राणीहरूले कति कर्म गरेका होलान् र त्यो कर्मले गर्दाखेरि उनीहरूले दुःख पाएका छन् भनेर त्यो दुःख देख्न नसकेर वासुदेव दत्तले भन्नुहुन्छ कि म उनीहरूको दुःख लिनलाई तयार छु। यो चाहिँ एक किसिमले उहाँ त एकदम महाभागवत हुनुहुन्छ, एक किसिमले यस्तै किसिमको दया, यस्तै किसिमको करुणा, यी पतित जीवहरूलाई उद्धार गर्नका लागि त्यो किसिमको भाव सङ्कल्प भएको व्यक्ति चाहिँ भगवानको कथा वाचन गर्ने योग्यता हासिल गर्छ त्यसले। जसरी हामी यहाँ चैतन्य लीलामा अरू पनि भक्तहरूको प्रसङ्गहरू चर्चा गर्न सक्छौँ, जस्तो उदाहरणका लागि अद्वैत आचार्य। चैतन्य महाप्रभु आउनुभन्दा पहिला उहाँले संसारमा जुन जताततै विकृति विसङ्गति कलियुगको प्रभाव देख्नुहुन्छ र उहाँले प्रचार गर्न खोज्नुभयो, तर सम्भव हुने देख्नु भएन। अनि उहाँले गम्भीर भएर विचरण गर्नुभयो, चिन्तन मनन गर्नुभयो कि स्वयं भगवान कृष्ण नआएसम्म, भगवान श्री कृष्ण स्वयं यदि आउनु भएको छैन भने, आउनु भएन भने यो संसारका जीवहरूको केही गरेर उद्धार हुँदैन। त्यही भएर उहाँले भगवानलाई यो संसारमा पृथ्वीमा अवतरित गराउनुपर्छ, तब मात्रै यो संसारका जीवहरूको उद्धार हुन्छ। त्यो किसिमको करुणाले भरिपूर्ण भएर उहाँ के गर्नुहुन्छ, सङ्कल्प लिनुहुन्छ। र उहाँले यसै क्रममा शास्त्रमा गौतमीय तन्त्रमा एउटा श्लोका भेट्नुहुन्छ कि यदि कसैले हातमा तुलसी जल र पानी जल लिएर, तुलसी र जल लिएर भगवानलाई शालिग्राम शिलामा शालिग्राम भगवानलाई अर्पण गर्यो भने भगवान आफूलाई त्यो व्यक्तिप्रति ऋणी मान्नुहुन्छ। कसैले तुलसी जल सहित तुलसी सहित भगवान शालिग्रामलाई जल अर्पण गर्छ भने भगवान कृष्णले आफूलाई त्यो व्यक्तिको ऋणी, ऋणी मान्नुहुन्छ र त्यो ऋण चुक्ता गर्नका लागि कुनै पनि अरू उपाय नदेखेर स्वयं आफूलाई के गरिदिनुहुन्छ, सुम्पिदिनुहुन्छ भन्ने कुरा चाहिँ गौतमीय तन्त्रमा उहाँले पाउनुहुन्छ, हैन। तुलसी दल मात्रेण भनेर त्यहाँ सुन्दर श्लोका छ। जब त्यो श्लोका देख्नुहुन्छ उहाँले अजुलीभरि जल र तुलसी पत्र लिएर शालिग्राम भगवानलाई अर्पण गर्दै भगवानलाई यो संसारमा अवतरित भएर यी दीन पतित जीवात्माहरूको उद्धार गर्नुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। र त्यही प्रार्थनाले गर्दाखेरि भगवान श्री चैतन्य महाप्रभु परम करुणाशाली परम महावदान्याय अवतार यो संसारमा अवतरित हुनुहुन्छ। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरव विषय नमः। भनेपछि चैतन्य महाप्रभु यति दयालु, यति करुणाले भरिपूर्ण अवतार हुनुहुन्छ। त्यही भएर हामीहरूले भजन पनि गाउने गर्छौँ कि श्री कृष्ण चैतन्य प्रभु दया करो मोरे, तुम बिना के दयालु जगत संसारे, पतित पावन हेतु तव अवतार, मोसम पतित प्रभु नपाइबो। र यो निकै सुन्दर भजन छ, मलाई अत्यन्त मनपर्छ यो भजन। हे चैतन्य महाप्रभु, हजुर यो संसारमा पतितहरूको उद्धार गर्नका लागि आउनुभयो। यो संसारमा जघाई मधाई जस्ता व्यक्तिहरू अहिले जतासुकै छन्। यो कलियुगमा जघाई र मधाई प्रवृत्तिले जतासुकै आफ्नो ठाउँ ओगटेको छ र मेरो हृदयमा पनि त्यो जघाई मधाई प्रवृत्ति छ। तर हजुर कति दयालु हुनुहुन्छ भने जगाई मधाई जस्ता व्यक्तिहरूलाई पनि उद्धार गर्नुहुन्छ नित्यानन्द प्रभु। हा हा प्रभु नित्यानन्द प्रेमानन्द सुखी, नित्यानन्द प्रभु पनि अझ महा दयालु हुनुहुन्छ। र यसरी जो व्यक्तिमा यो किसिमको दया छ त्यो व्यक्तिले के गर्छ भन्दाखेरि संसारलाई तार्न सक्छ। स्वयं भगवान त्यो करुणा अवतार लिएर अवतरित हुनुभयो। यसरी भागवत वक्तामा यो किसिमको पतित जीवहरूप्रति उद्धार गर्ने करुणा पनि जरुरी छ। र हामीले श्रील प्रभुपादजीप्रति त त्यही नै देख्छौँ। उहाँ 70 वर्षको वृद्ध उमेरमा वृद्ध शरीर लिएर अमेरिका जस्तो देशमा जहाँ चाहिँ यो कलीको महा उग्र रूप देखिसकेको थियो त्यस्तो स्थितिमा जानुहुन्छ आफ्नो गुरुको आदेशलाई बोकेर। यदि श्रील प्रभुपादजीको हृदयमा यो संसारका जीवहरूप्रति दया थिएन भने पछाडि उहाँ प्रचार गर्न जानुहुने थिएन। त्यही भएर प्रभुपादजी भागवत कथा भन्ने पक्का प्रमाणिक प्रतिनिधि हुनुहुन्छ। जसरी हामी यहाँ आजको प्रसङ्गमा उद्धवको कुरा यहाँ सुन्दैछौँ, उद्धव किन भगवानको पक्का प्रतिनिधि हुनुभयो र भगवानको ज्ञान प्रचार गर्नका लागि स्वयं भगवानबाट खटाइनु भयो? किनभनेपछि उहाँको हृदयमा त्यो दया थियो जीवहरूप्रति। ठिक त्यस्तै दया हामीले श्रील प्रभुपादजीको हृदयमा पनि देख्न सक्छौँ। उहाँले त्यो दया लिएर संसारभरि प्रचार गर्नुभयो र आज हामी संसारमा लाखौँ लाख व्यक्तिहरूले कृष्ण भक्ति गर्न पाएका छौँ। यो चाहिँ भागवत महात्म्यमा वर्णन गरिएको चौथो योग्यता हो। र त्यसै गरेर अन्तिम अथवा पाँचौँ योग्यता भनेर हामीहरूले चाहिँ त्यहाँ वर्णन गर्न पाउँछौँ, त्यहाँ चाहिँ योग्यता थाहा पाउँछौँ कि बहुधा बोधन चतुर भनेको उसलाई चाहिँ शास्त्रको ज्ञान हुनुपर्छ, शास्त्रको सार उसले थाहा पाएको हुनुपर्छ।